कसरी हुन्छ होला त? त्यो त हेर्नु पऱ्यो होला नि त। त्यो आइडियालाई कसरी इन्टरनलाइज गर्छ, त्यो सेल्फ क्रिएसन कसरी हुन्छ होला त, आफू निर्माण कसरी गर्छ होला त? बुद्धिज्मले त त्यहाँनिर त शून्यताको कुरा गर्छ कि त्यो पनि हुनु पऱ्यो होइन, अर्को छ। भनेपछि यो डिबेट ब्रह्माण्डमा यति धेरै छ, यति महान डिबेटहरू भएको छ। त्यो डिबेटमा हाम्रो जेनेरेसन वा हामीहरू अब त्यो डिबेटको त्यो स्पेसमा हामी छिर्ने कि नछिर्ने?
त्यही त।
कि हामी त्यो चाहिँ ट्याबु मानेर त्यहाँ गयो भने अघि भन्नुभएको जस्तै सयपत्र मानेर हराउँछ भनेर होइन, वा whatever it is, I don't know how तपाईँले त्यो मेटाफर किन प्रयोग गर्नुभयो। सयपत्र मानेर हामी पहिला नै स्केपिस्ट हुने कि वा तपाईँको होइन पहिला नै त्यहाँबाट चाहिँ एक किसिमको इन्फेरियर हुने वा सबमिसिभ हुने यस्तो न। आदिवासी भन्नेको त जम्मा जम्मा एउटा क्याटेगोरी हो। हामीले त्यो एउटा तपाईँको एउटा सोसल लेभलमा, सोसल पोलिटिकल लेभलमा आफ्नो इन्ट्रेस्टलाई पर्स्यु गर्ने एउटा क्याटेगोरी हो कि हामी त we can become universal statesman हामी हुनसक्छ। किन हुन सक्दैन? किन हुन सक्दैन? कि त हामी आदिवासी हुनुसाथ हामी छुट्टै ग्रहमा जानुपर्ने भए त अब I don't know होइन। तर as far as Buddha Tshering Moktan is concerned, I can rule this globe world. No, I have no doubt in me. I am not talking about only Nepal. I can rule, हिटलरको जस्तो स्टेटमेन्ट हो होइन, I can rule this universe हो। तर त्यो युनिभर्सले तपाईँले कसरी रुल गर्नुहुन्छ त? आइडियाबाट रुल गर्नुहुन्छ नि त। आज प्रोफेसर महाबाबुको आइडिया अमेरिकामा वा सोकल्ड सिभिलाइज वर्ल्डले उहाँको आइडिया फलो गरेको छैन। उहाँको पूर्वजको आइडिया जहाँ मुन्दुम खोजेर आएर पिएचडी गरेर डिजर्टेसन गरेर तपाईँको त्यो कन्ज्युमरिस्ट वर्ल्डमा त्यो मार्केट इकोनोमीले फ्रस्ट्रेट भएर सुसाइड रेट हाई भइरहेको समाजमा समाजलाई फेरि रिबिल्ड गर्नको लागि हाम्रो मुन्दुमबाट चाहिँ लानुपर्ने। अनि हामी चाहिँ युनिभर्सल र स्टेटमेन्ट हुन नसक्ने त कसरी होला हौ होइन? ठिकै छ, हाम्रो टेरिटोरियल हिसाबले वा इकोनोमिक स्ट्रेन्थको हिसाबले हामी अर्को होला, तर सिङ्गापुरमा ली क्वान you त एउटा स्टेटमेन्ट, ग्लोबल स्टेटमेन्ट भयो नि त। किन? Because भने ली क्वान you global statement भएको मिलिट्री पावरले हो त, आइडियाले। किनभने उसको आइडिया यति यति सार्प र यति प्रिसाइज थियो कि तपाईँको अमेरिकन प्रेसिडेन्टले पनि चाहिन्थ्यो। के गर्ने त अब? अनि त्यसपछि Mister Lee Kuan Yew, why don't we talk भनेर भन्नै पऱ्यो। So these are the thing that we have to bring up from our effort होइन, हाम्रो एफर्टबाट यो कुरा बाहिर ल्याउने हो। र अन्तमा राष्ट्रिय मुक्ति क्रान्तिले चाहिँ के गर्छ भने राष्ट्रिय मुक्ति क्रान्तिले यो नेसनल सेल्फ कन्सियसनेस, राष्ट्रिय चेतनाको विकास र राष्ट्रिय चेतनाको विकासमा एनजिओ वा हामीले सङ्घ संस्थाको लेभलबाट निर्माण गर्ने त्यो चेतनाभन्दा राजनीतिक रूपमा त्यो चेतना विकास कसरी गर्ने भन्ने कुरामा हामीले इन्डिजिनिजमको फिलोसफिकल डक्ट्रिनल सिस्टमबाट त्यो कुरा हामी एउटा इन्डिभिजुअल व्यक्तिमा त्यो कुरा हामी जेनेरेट गराउँछौँ र त्यहाँबाट एउटा नेसनल भेङ्गार्ड्सहरूको जन्म हुन्छ, राष्ट्रिय अग्रदस्तहरूको जन्म हुन्छ, जसको एउटै मात्रै लक्ष्य हुन्छ राज्यत्व, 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 नथिङ लेस देन राज्यत्वभन्दा तल कुनै पनि कुरामा उसले सम्झौता गर्दैन। त्यो किसिमले हामीले सङ्घर्ष गर्ने कुरालाई राष्ट्रिय मुक्ति क्रान्ति भनेको। यो कुनै हाम्रो डिस्कभरी पनि होइन, यो मार्क्सिस्टहरूले नै डिस्कभर गरेको हो, तर त्यसलाई हामीले अलिकति न्यू इन्टरप्रिटेसन सहित ल्याएको छ, त्यति मात्रै हो। धन्यवाद।
पुनः फेरि प्रश्नहरू कमेन्टहरूको लागि डाक्टर महाबाबुलाई धेरै धेरै धन्यवाद। मेरो अर्को ठाउँमा जानुपर्ने भएको म सकेसम्म छोटकरीमा आफ्नो कुरोहरू राख्छु। अब पोलिटिकल आइडियोलोजी के हो भन्दाखेरि हामीले एउटा केही मेहनत गरेर एउटा अवधारणा पत्र हामीले छापेका छौँ। त्यो अनलाइन पनि अभाइलेबल गर्न सकिन्छ, यदि तपाईँलाई ऊ भए म त्यो उपलब्ध गराउन सक्छु। त्यहाँ हामीले हाम्रो अवधारणा चाहिँ धेरै छलफल गरेपछि मल्टिकल्चरल पार्टिसिपेटरी सोसलिस्ट डेमोक्रेसी, लामो फर्ममा, छोटकरीमा चाहिँ मल्टिकल्चरल सोसलिस्ट डेमोक्रेसी भनेर हामीले राखेको छौँ, वा बहुसांस्कृतिक सहभागितामूलक समाजवादी लोकतन्त्र, होइन, त्यो छोट लामोमा चाहिँ त्यसरी राखेका छौँ। अनि त्यसको उद्देश्य चाहिँ हाम्रो बहुसांस्कृतिक राज्य स्थापना गर्ने। बहुसांस्कृतिक राज्य स्थापना गरिसकेपछि अब त्यसमा बहुसांस्कृतिक र राष्ट्रको कुरा, नेसनलिजमको कुरा आयो, त्यो छोटकरीमा म डिफाइन गरिहाल्छु। हामीले स्वीकारेको नेसनलिजमको परिभाषा चाहिँ सेल्फ डिफाइन्ड पोलिटिकल कम्युनिटी भन्नाले हामी तामाङहरू हौँ भनेर एउटा समुदायले भन्छ भने ऊ तामाङ राष्ट्र हो। हामी लिम्बूहरू हौँ भनेर एकले अर्कालाई स्वीकारिन्छ, अरू कसैलाई स्वीकारिँदैन, होइन? सेल्फ डिफाइन्ड पोलिटिकल कम्युनिटी भने त्यो ऊ लिम्बू राष्ट्र हो। अब एउटै वंशबाट आएको छ तर उनीहरू हामी लिम्बूहरू होइनौँ भनेर छरपष्ट हुन्छ भने उनीहरू राष्ट्र बन्न सक्दैन, होइन? ऊ जाति बन्ला, जाति एउटा त्यो, तर राष्ट्र भनेको चाहिँ यो पोलिटिकल मान्छेले आफूले डिफाइन गर्ने आइडेन्टिटी। त्यसले गर्दा अब सबै नेपालीले भनौँ न, नेपालको नागरिकहरूले, नागरिकता भएको मान्छेहरूले आफ्नो म तामाङ होइन, म गुरुङ होइन, म नेपाली मात्र हो भने त्यतिखेर नेपाली राष्ट्रियताको कुरा हुन्थ्यो। तर यहाँ त म तामाङ हुँ, म नेवार हुँ, म लिम्बू हुँ भन्ने पनि छ। त्यसले गर्दाखेरि त्यो राष्ट्रियताको कुरा हुन्छ। र बहुसांस्कृतिक राज्यले चाहिँ अन्य अधिकारको साथसाथै त्यो राष्ट्रहरूलाई स्वशासन गर्ने अधिकार दिन्छ। त्यो स्वशासन किन जरुरत छ? आज हामी त यहाँ धेरै जात जाति बसेका छौँ, तामाङहरू यहीँ छन्, नेवारहरू यहीँ छन्, होइन? तामाङहरू यो देशमा बस्न चाहन्छन्, अरू जात जाति राष्ट्रसँग बस्न चाहन्छन्, तर कसरी बस्ने, के नेगोसिएट गर्ने भनेर तामाङहरूले आफूले डिटर्मिन गर्नु पर्यो नि त, होइन? एउटा आज प्रधानमन्त्री भएको मान्छेले, राज्य क्याप्चर गरेको मान्छेले तामाङहरू तिमीहरू यसो गर भन्दैमा त मान्ने हुँदैन नि त। तामाङहरूले आफूले डिटर्मिन गर्नु पर्यो, हामी अन्य कम्युनिटीसँग केमा हामी साझा कुरा लान्छौँ, केमा हामी अलग्गै छौँ, हामी अलग्गै बस्न चाहन्छौँ, होइन? हामी कसरी हिजोको कुरो के कति सँगै लिएर हिँड्छौँ, नयाँ कुरो के थप्दै अगाडि बढ्छौँ, होइन? अब भनेर चाहिँ त्यो तामाङहरूले डिटर्मिन गर्नु पर्यो क्या, उनीहरूले डिसाइड गर्नु पर्यो। र तामाङहरूले भनेर भन्दाखेरि म तपाईँहरूलाई के भन्छु भने हामी अब जेन्डर इक्वालिटी बढी इगालिटेरियन छ भन्छौँ, त्यो छ हाम्रो आदिवासी जनजाति समुदायहरू। तर लिम्बूको हकमा एटलिस्ट म भनिदिन्छु, घरमा धेरै इक्वालिटी छ महिलाहरूलाई। तर चुम्लुङमा हेर्नुहोस् त, भने पुरानो ऐतिहासिक चुम्लुङ हेर्नुहोस्, अहिलेको वर्तमानमा अलिक सुधार, खालि पुरुषै पुरुष, बुढा पुरुषहरू। अब त बुढा पुरुषहरूले मात्र लिम्बूको हो भनेर पुग्दैन। अब त महिला बुढा पुरुष, महिला युवा पुरुष, के अरे महिला सबैले हामी लिम्बू को हौँ भनेर डिफाइन गर्ने अवस्था आयो। त्यसैले त्यस किसिमको सेल्फ गभर्नेन्स, पहिलाको कुरो के कति हामी लाने, हामी टुङ्गो गर्छौँ, अनि अरूसँग हामी कसरी बस्ने हामी टुङ्गो गरौँ, मिलेर छलफल गरौँला अनि सँगै बसौँ, त्यो त सबैलाई स्वीकार्य हुन्छ नि त, होइन? त्यस किसिमको मल्टिकल्चरल स्टेटले त्यसरी दिइसकेपछि हामी भ्रष्टाचार अन्त्य गर्न सक्छौँ, हामी समृद्ध गर्न सक्छौँ यो देशलाई भनेर चाहिँ हामीले त्यसरी चाहिँ हाम्रो लक्ष्य लिएको छ, होइन? अब त्यसले गर्दाखेरि म तपाईँलाई अब हाम्रो लक्ष्य भनौँ न, हाम्रो गोल त्यो हो, होइन? अनि त्यसमा अब हामीले के ख्याल गर्नुपर्ने भने आज हामी धेरै आदिवासीहरू छौँ, हामीले दलित, मधेसीहरू, अन्य अल्पसङ्ख्यक धर्मावलम्बीहरू के चाहनुहुन्छ, उहाँहरूको हक अधिकार के हो, एकअर्का त्यो साझा कमन ऊहरू आइडेन्टिफाई गरेर हिँड्यौँ भने त्यो गर्नु सकेको, मेरो इन्क्लुडिङ खसारीहरूसँग गर्नु सकेको भोलिपल्ट हामी उ गर्न सक्छौँ, बहुसांस्कृतिक राज्य स्थापना गर्छौँ। तर त्यो चाहने बित्तिकै हुँदैन, समय चाहिन्छ, मेहनत गर्नुपर्छ। जस्तो 2-3 दिन अगाडि हामी त्यो तपाईँहरू भन्छ नि लिडरसिप छ कि छैन आदि इत्यादि, के अरे necessity of mother of invention भन्छ क्या, त्यो जन्मिन्छ लिडरसिप। बुद्धजी बन्नु होला, डाक्टर महापा बन्नु होला, म बन्नु होला, अरू आवश्यकता भएपछि त्यो जन्मिन्छ। र अहिले त्यो आवश्यकता छ, अब निस्किन्छ कोही न कोही, होइन? त्यसले गर्दा तपाईँहरू लिडरसिपको बारे पनि साह्रै पिर नगर्नुहोस् क्या। म त अस्ति यो हामी 5-6 महिना अगाडि मुकुङमा त्यहाँ वृक्षारोपणको कार्यक्रममा गएको थिएँ, त्यो मैले बोजेलिङमा पनि हिजो अस्ति देखेँ। त्यहाँ मुकुङमा तपाईँ त्यो राज्यको शक्तिलाई, त्यहाँ त्यो भिजिलान्तेहरूको पैसालाई लखेट्ने मान्छे हजारौँ छैनन् क्या, 20-30 जना, सबै जोडे पनि 100 जना होलान्, तर एकपल्टमा त्यहाँ 20-25 जना बसिरहेका हुन्छन्। हिजो अस्ति तपाईँले त्यो युद्ध त्यो झडप देख्नुभयो नि, त्यहाँ पनि मुकुलुङवालाहरू 20-25 जना थिए। प्रहरी, प्रशासन, त्यहाँको मेयर आदि उनीहरूको भिजालन्तेलाई सबलाई फर्काइदिए त। त्यो किन? त्यो नेसनलिजमले के भन्छ भने नेसनलिजम यस्तो इमोसनल पावर रे कि त्यसले मार्न मात्र तयार हुँदैन, मान्छे मर्नु पनि तयार हुन्छ क्या। त्यो जति ठुलो इमोसनल फोर्स हुँदैन, होइन? जब मान्छे मर्न तयार हुन्छ, 100 जना ल्याउनुहोस्, एउटा मान्छे मर्न तयार हो भने उसले काबु खेलाइदिन्छ, उसले जित्छ। मुकुलुङमा त्यही भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ म त्यो मुकुलुङमा वृक्षारोपणमा पुगेर आइसकेपछि चाहिँ मैले भनिदिएको छु पब्लिकली पनि, कसैले त्यहाँ केबल कार बन्छ बन्दैन भन्ने के अरे मसँग छलफल गर्न आउँछ भने म त बाजी ठोक्न तयार छु, जतिसुकै होस् बाजी। त्यो मलाई थाहा छ ती साथीहरूले त्यहाँ केबल कार बन्नु दिनै हुँदैन, त्यो स्पिरिटसँग छ क्या। गोजेनीमा पनि मैले देखेँ हिजो अस्तिको त्यो महिलाहरू लड्नुभयो नि, त्यहाँ सङ्ख्या त कसको पुलिसको बढी थिएन, थियो नि, पुलिससँग हात हतियार थियो, ऊ सबै त राज्यको ब्याकअप थियो। पुलिसले के गर्न सक्यो त? महिलाहरू उत्रिसकेपछि त सकेन नि त। त्यसले गर्दा त्यसरी हामी तयार हुन सक्छौँ, यो नेसनलिजमको ऊ हो। र त्यसै भन्दाखेरि म तपाईँलाई के भन्छु भने हामीलाई अब हाम्रो नाम अगाडि डाक्टर प्रा आदि इत्यादि छ, इन्टेलेक्चुअल हिजो थियौँ, बालकृष्णजी आज पनि हुनुहुन्न होला। हामी इन्टेलेक्चुअल एकाडेमिक ब्याकग्राउन्ड बोकेको हामी पोलिटिक्समा आएका मान्छेहरू हौँ। बुद्धजी पनि पोलिटिक्समा आउनुभएको मान्छे। त्यसले गर्दा चाहिँ हाम्रो पूर्वमा हिजोको कुरालाई मात्र नभन्नुहोस्, हामी आज टेकेको भुइँलाई हेरेर हाम्रो त्यो राजनीतिलाई हामीले स्वीकार्नु छैन, त्यो हामी त्यसमा लागिसक्यौँ होइन। बुद्धजीहरू त धेरै पहिलादेखि लागेको हो। त्यसले गर्दाखेरि अनि अर्को चाहिँ अब प्रदीपजीले भने जस्तै अब हाम्रो चाहिँ लक्ष्य हामीले मैले अघि पनि भने हाम्रो इलेक्सनमा पनि भाग लिने हो होइन, अनि उसमा पनि के अरे आन्दोलनमा पनि सँगसँगै लाग्ने, त्यो दुईवटा कम्प्लिमेन्टरी हो। त्यसरी गरियो भने चाहिँ शक्ति चाहिँ चाँडो निर्माण हुन्छ कि खालि इलेक्सनमा मात्र गरेर पनि नपुग्ने, आन्दोलन गरेर मात्र पनि नपुग्ने होइन, दुइटैलाई मिलाउन सक्यौँ भने चाहिँ त्यो आन्दोलन चाहिँ बढी जानु सक्छ। अनि लास्टमा चाहिँ यो हाम्रो उसको अब अघि त्यो विभिन्न अब यताउति हुन्छ, यो काठमाडौँमा के सकिन्न भने त्यसमा मेरो के मत चाहिँ के भने तपाईँ ब्रुसेल्समा गएर हेर्नुहोस् क्या, त्यहाँ त्यो दुईवटा भाषी प्रमुख भाषीहरू छन्, उनीहरूको त्यसपछि नयाँ थपिएका इमिग्रेन्टहरू कति छन्, उनीहरूलाई नयाँ थपेका इमिग्रेन्टहरूलाई पनि हक अधिकार दिएको छन्, विभिन्न तरिकाले मिलाएको छन्। के मिलाउन सकिन्छ, आइडिया छ, पोलिटिकल will हुनु पर्यो, हामीसँग त्यो माग्ने क्षमता खोज्ने क्षमता हुनु पर्यो होइन, त्यसो गरेर सकिन्छ। अनि अर्को चाहिँ कस्तो हो भने अब यहाँ अहिलेको त्यो सयपत्रीको कुरा, त्यसमा म छोटो कमेन्ट भन्छु है। त्यो खालि एउटा जातिले मात्र सयपत्र खेलाउन सक्दैन क्या। मैले यो कुरो चाहिँ म प्रष्ट चाहिँ म तपाईँहरूलाई मैले बङ्गलादेश जाँदाखेरि मैले देखेको कुरा भनिदिन्छु। बङ्गलादेश जाँदाखेरि यहाँ नेपालमा अब जसरी अब दलित आदिवासी जनजातिहरूको राज्यदेखि हामी टाढा भएर हाम्रो अहिले अवस्था छ हामी कुरा गर्छौँ नि, बङ्गलादेशमा ब्राह्मणहरूको त्यो हाल रहेछ, उनीहरूसँग राज्य छैन। नेपालमा चाहिँ किन चाहिँ राज्यलाई उनीहरूले सयपत्र गर्नु सक्यो? पावर छ नि त, पावर भएपछि पुलिसले मान्छ, प्रशासनले मान्छ, उसले भनेको कुरा सत्य स्थापित हुन्छ, अनि ऊ बाटो पल्टिन्छ। ऊ जन्मजात बाटो होइन है, तर ऊ बाटो पल्टिन्छ किन उसँग शक्ति छ। बङ्गलादेशमा मैले त्यहाँ त्यो हिन्दूहरू छ उनीहरूको माइनोरिटीसँग कुरा गर्दाखेरि बाहुनहरू ब्राह्मणहरू केहरू हुनुहुन्थ्यो, यो मुस्लिमहरू फटा हुन्, षड्यन्त्रकारी हुन्, लोभी हुन्। अरे बाबा त्यो कुरो त मैले यहाँ आदिवासीले भनेको सुनेको, दलितले भनेको सुनेको, मधेसीहरूले बाहुनहरूको विरुद्ध, त्यहाँ त बाहुनहरूले मुस्लिमहरूको विरुद्धमा भन्दा रहेछन्। भनेपछि त्यो राज्य शक्ति भएपछि बाटो पनि भइन्छ, केही पनि भइन्छ, भोट पनि भइन्छ होइन। त्यसले गर्दा उनीहरूको जन्मजात बाटो होइन, भोलि त्यो हामीमा पनि त्यो सबै गुणहरू छ। त्यसले गर्दाखेरि अन्तमा चाहिँ म दुईवटा कुरो भनेर अब एउटा कुरा भनेर हामीलाई नेपालमा चाहिँ के सजिलो छ भने अघि आर्यहरू 12% कुरा आयो, इभन खसै जोड्दाखेरि पनि 31% हो, खसको राष्ट्रियताको अगाडि बढिरहेछ। नेपालमा हामीलाई परिवर्तन ल्याउनु हाम्रो जनसङ्ख्याले हामीलाई साथ दिन्छ, हामीसँग छ। तर नेपालको चुनौती भनेको चुनौती पनि छ। हाम्रा कतिपय दाजुभाइ दिदीबहिनीहरू अब टाँसिएर बसेका छन्, बाहुनलाई नेता मानिरहेका छन्। जुन दिन बाहुनलाई नेता मान्नु छोड्छन् हामी यो ल्याउन सक्छौँ होइन। र अर्को चाहिँ हामीले दलितहरू, खसारेहरू, मधेसीहरू, हामी सबैको साझा मुद्दाहरू, उनीहरूको हक अधिकार पनि हामीले चाहिँ सुन्नु तयार हुनु पर्यो, दिन तयार हुनु पर्यो। त्यसो गरेको खण्डमा हामीसँग जनसङ्ख्याले सजिलै हामीले गर्नु दिन्छ, हामी त्यतातिर जाँदैछौँ। र अहिले अघि तपाईँ तलदेखि पनि भन्नुभयो ग्राउन्ड रेडी छ, मेसी पनि निस्किन्छन्, मेसीलाई पनि टिम चाहिन्छ, हामीसँग मेसी पनि छ, रोनाल्डो पनि छ होइन, के के छ के के छ। त्यसले गर्दा तपाईँ हामी सबै लाग्यौँ भने सकिन्छ भन्ने आफ्नो कुरा यहीँ रहन्छु। धन्यवाद।
बिन्दुजी केही छ थोरै छ भने नभए।
म लागेँ।
हस् हस्, अब हामी अन्त्यमा आएका छौँ। हस्, अब हामी एकदमै अन्त्यमा छौँ, 1-2 मिनटमा हामी टुङ्गाउँछौँ। अब लास्टमा चाहिँ म अलिकति यो छलफलको एउटा निष्कर्ष अथवा के के भयो भन्ने एउटा जस्तो चाहिँ छोटोमा राख्न चाहन्छु 1-2 मिनटमा। अब कुराहरू धेरै राम्रो छलफलहरू भयो होइन, यो एउटा महत्त्वपूर्ण समसामयिक विषयमा।
र करिब करिब हाम्रो 11 जनाले चाहिँ आफ्नो जिज्ञासा राख्नुभयो। त्यसको चाहिँ नि यताबाट चाहिँ त्यसलाई प्रश्न पार्ने प्रयासहरू पनि भयो। र निष्कर्षमा चाहिँ हामी के पुग्यौँ जस्तो लाग्यो भन्दाखेरि यो हाम्रो आदिवासी जनजातिको अधिकार र पहिचानको आन्दोलनलाई सफल गर्न सकिन्छ र यसको लागि हामी सबै एक भएर लड्नु पर्यो, सत्ता लिनु पर्यो र हामी चुनाव पनि लड्नु पर्यो र आन्दोलन पनि गर्नु पर्यो, अनि मात्रै हामी अगाडि जान सक्छौँ भन्ने कुरा एउटा त्यो निष्कर्षमा पुग्यो जस्तो लाग्यो होइन। र यो आन्दोलन चाहिँ सफलै हुन्छ, किनभने हाम्रो जनसङ्ख्या धेर छ होइन। यहाँ चाहिँ अब 12%ले चाहिँ अब अरू बाँकीलाई चाहिँ रुल गरेको अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो जनसङ्ख्याले पनि साथ दिन्छ, हामी ढिलो छिटो चाहिँ हामी सफल हुन्छौँ भन्ने कुरा चाहिँ यसमा आयो। र अर्को चाहिँ नि हाम्रो आदिवासी जनजातिको अधिकार र पहिचानको आन्दोलनको यसका सबल पक्षहरू, यसका कमजोरीहरू, यसका चाहिँ चुनौतीहरूको बारेमा धेरै यहाँ छलफल भयो भन्ने लाग्छ होइन। र यो छलफलबाट चाहिँ हाम्रो सबल पक्षहरूलाई चाहिँ अगाडि बढाउन लाने र कमजोरीहरूलाई सच्याउँदै अगाडि जाने भन्ने कुरा चाहिँ त्यो दोस्रो त्यो बुँदा चाहिँ आयो जस्तो मलाई लाग्छ होइन। अर्को चाहिँ यो मिसन 84को कुराहरू आयो यहाँ होइन, गोल गर्ने कुराहरू आयो यहाँ होइन। गोल गर्दाखेरि चाहिँ अब त्यो को स्ट्राइकर हुने, को डिफेन्समा हुने, को मिडफिल्ड, को गोल्की हुने आदि कुराहरू चाहिँ नि तय हुनुपर्छ र तय नै भइसकेको कुराहरू पनि आयो होइन। र त्यसले गर्दाखेरि हामी चाहिँ गोल गर्न सक्छौँ र त्यो गोल चाहिँ नि आफ्नो क्षेत्रमा गर्नु पर्यो होइन। लिम्बूले लिम्बुवानमा गर्नु पर्यो, मगरातले दमुवानले होइन, हाम्रो थरुवानले, ताम्चालिङले आदि आदि चाहिँ आफ्नो क्षेत्रमा गर्नु पर्यो भन्ने एउटा खालको हाम्रो कुराहरू चाहिँ यसमा आयो। त्यसले गर्दाखेरि यो समग्रमा यो एउटा चाहिँ नि समसामयिक विषय अथवा महत्त्वपूर्ण विषयमा चाहिँ गहन छलफलहरू भए र यो छलफल मलाई लाग्छ अझै पनि यसलाई हामी अगाडि लानुपर्ने जस्तो अवस्था पनि देखिन्छ होइन। किनभने आजको यो 2-3 घन्टाको छलफलले यो गहन विषयमा चाहिँ हामी एकैचोटि निष्कर्षमा चाहिँ पुग्न अलिकति गाह्रो हुन्छ कि होइन।
जस्तो के अरे
त्यसले गर्दाखेरि यो विषयले चाहिँ अरू फर्दर छलफलको चाहिँ डिमान्ड गर्छ भन्ने लाग्छ होइन।
कति बिग्रेछ त एकपल्ट यार भन्दैछ।
र यो अरू कन्टिन्यू गर्नुपर्छ र यो कन्टिन्यू गर्नको निम्ति हाम्रो तामाङ अध्ययन प्रतिष्ठान लगायत अन्य सङ्घ संस्थाहरूले पनि, जस्तै अरू साथीहरू पनि हुनुहुन्छ यहाँ, उहाँहरूले पनि, जनजाति महासङ्घले पनि र अन्य विभिन्न एक्टरहरूले चाहिँ नि यो छलफललाई अगाडि बढाउनुपर्छ।
सबै कसले भन्ने सेयर गर्ने। सेकेन्ड बुझ्योहरू किन बुढो
यो लगातार चलिरहने प्रोसेस हो, एक दुईवटा इभेन्ट गर्दैमा यो सिद्धिने कुरा होइन र यसलाई चाहिँ कन्टिन्युली अगाडि लानुपर्छ।
जित्यो। के छ?
र त्यसमा त्यो कामको लागि हाम्रो तामाङ अध्ययन प्रतिष्ठान पनि एउटा सहकार्य गर्न, समन्वय गरेर अगाडि बढ्नको चाहिँ तयार भएको कुरा चाहिँ म यहाँ निवेदन गर्न चाहन्छु होइन।
धेरै राम्रो एकदम ठिक छ। तपाईँको नम्बर मसँग छ।
यति भन्दै यो महत्त्वपूर्ण समयमा आफ्नो समय दिएर ध्यानपूर्वक सुनिदिनु भयो।
स्योर स्योर। होइन, पुरानो नम्बर होला चाहिँ। ए
यो विषयमाथि धेरै चाहिँ प्रश्नहरू, जिज्ञासाहरू होइन, आफ्नो चाहिँ धारणाहरू राख्नुभयो।
ए मलाई चाहिँ मिस कल दिनुहोस्। बुझ्न खोजेको कि।
यसको लागि आयोजकको तर्फबाट म आभार व्यक्त गर्दै चाहिँ यो कार्यक्रमलाई यहीँ अन्त्य भएको म निवेदन गर्न चाहन्छु र सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नम्बर।
र बाहिर चिया रेडी छ।